भोलि 7 गते असारदेखि भरतपुरको चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुन गइरहेको छ र भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको भोलिदेखि महाधिवेशन चितवनमा सुरु हुन गइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ नेतृत्व चयनको लागि हुन आँटेको यो पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हो र यो महाधिवेशनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, उपसभापति, महामन्त्री, वरिष्ठ मन्त्री छनौट अथवा छान्ने त्यो हुनेछ र निर्वाचन हुनेछ। र राष्ट्रिय स्वतन्त्र पार्टीमा अब नयाँ नेतृत्व कसले लिने हो र को को मन्त्रीहरू अथवा को को त्यो अधिवेशनबाट कुन कुन पदहरूमा उनीहरू नियुक्त हुन्छन् र को को व्यक्ति हुन्छन् भन्ने कुराहरू हेर्न बाँकी छ। र भोलिदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा हुन गइरहेको छ र चितवनमा अहिले भव्य र सभ्य रूपमा त्यहाँको विभिन्न कुराहरू सजाइएको छ र अहिले तयारी गरिराखिएको छ। र भोलि असार 7 गतेदेखि चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भइरहेको छ र त्यहाँनिर निकै राम्रो तरिकाले सजावटहरू गरिएको छ र त्यहाँ महाधिवेशनमा त्यो हेर्नुको निम्ति रौनक अथवा धेरै राम्रो त्यहाँनिर फुलहरू सजाइएका छन् र बाटोघाटाहरू सुन्दर र राम्रा र चम्किलो पारिएका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र यता काङ्ग्रेसका सभापति गगन थापा र श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ लगायत सबैलाई निमन्त्रणा दिनुभएको छ। तर उनीहरूले सिधै रूपमा अस्वीकार गरिदिएका छन् र केपी शर्मा ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नजाने बताएका छन्, प्रचण्ड पनि नजाने भनेका छन् र यता हर्क साम्पाङ, गगन थापाहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नहुने बताएका छन्। र यो हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भए यता पुराना दलहरू चिडिएका छन् र रवि लामिछानेले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जुन बनायो र राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा बहुमत ल्याएर सरकार बनायो, त्यो सरकारको कारणले गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अहिले पुरानो दलहरू रिसिबी अथवा आरिस गरिरहेको जस्तो देखिन्छ र उनीहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन नपराएको जस्तो देखिएको छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले इज्जत साथ निमन्त्रणा दिए पछाडि पनि उनीहरू नजानुको मुख्य कारण भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुराना दल र यता नयाँ दल हर्क साम्पाङले पनि मन पराउँदैनन्। किनभने एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी निकै नमज्जा तरिकाले नेपाली जनताले निर्वाचनमा हराइदिएका छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि उनीहरूको हैसियत र औकात नपुगेको कारणले गर्दाखेरि उनीहरू जान हिचहिचाएका हुन् र उनीहरू आरिस र उनीहरू भित्र मनमा नै पोलेर अथवा उनीहरू तनाव भएर राष्ट्रिय स्वतन्त्र पार्टी आफू बिरालु जस्तै भएर नजाने जस्तै उनीहरू देखिएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको निम्तलाई ठाडै रूपमा पुराना दलहरूले अस्वीकार गरिदिएका छन्, नजान्ने भनिरहेका छन्। र यो निर्वाचन अथवा जुन निर्वाचन भयो त्यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी देशकै ठुलो पार्टी बनेको छ र ठुलो पार्टी बने यता राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो पटक यो महाधिवेशन चितवनमा हुन आँटेको छ र यस अगाडि भएको थिएन। र महाधिवेशनमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हुने भनेर नेता र सांसदहरूले भनिरहेको अवस्था छ। किनभने रवि लामिछानेले गर्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टी बचेको छ र बलियो बनेको छ र आगामी नेतृत्व पार्टीको नेतृत्व पनि रवि लामिछानेले नै लिनुपर्छ भनेर जनताहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने जनता र सांसद र कार्यकर्ताहरूले भनिरहेको अवस्था छ। तर महामन्त्री, उपसभापति र सचिवहरू भने चयन र निर्वाचित हुने देखिएको छ।